वास्तवमै नेपाल हल्लै हल्लाको देश हो। यहाँ कुनै एउटा कुरा हल्ला भयो भने त्यसले भाइरलको रूप लिन्छ। यति बेला रातो नम्बरमा फोन आउने र त्यो फोन उठाउँदा मान्छेको मृत्यु हुने हल्ला फैलिरहेको छ। एनसेल नम्बरमा रातो नम्बरको फोन आएमा र त्यसलाई उठाएको खण्डमा मान्छेको मृत्यु हुन्छ भनेपछि यसले निकै ठुलो तरङ्ग उत्पन्न गर्यो। तर आज प्रहरीले दुईजना व्यक्तिलाई पक्राउ गरेपछि यसको राज पनि खुलेको छ र वास्तविकता के हो पनि खुलेको छ। एनसेल नम्बरमा रातो नम्बरको फोन आएको अफवाह फैलाएको आरोपमा प्रहरीले गायिका प्राशना पाण्डे र गायक दीपक बराइलीलाई पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाण्डे र बराइलीलाई पक्राउ गरेको हो। प्रसन्नाले केही दिन अघि आफ्नो मोबाइलमा रातो नम्बरबाट फोन आएको भन्दै फेसबुकमा पोस्ट गरेकी थिइन्। साथै विभिन्न अनलाइनलाई त्यही समाचार पनि दिएकी थिइन्। सीआईबीले रातो नम्बरबारे अनुसन्धान गरिरहेको बेला यस्तो आएपछि उनलाई पक्राउ गर्यो र सोधपुछका क्रममा गायक दीपक बराइली पनि तानिए। सीआईबीका प्रहरी उपरीक्षक मीरा चौधरीका अनुसार दीपकले एक एप प्रयोग गरेर रातो नम्बरबाट कल आउने बनाएका थिए र त्यसको स्क्रिनसट राखेका थिए। त्यही स्क्रिनसटलाई पोस्ट गरेर प्रश्नले आफ्नो मोबाइलमा रातो नम्बरबाट फोन आयो भनेर हल्ला चलाइन्। प्रहरी उपरीक्षक चौधरीका अनुसार दुवैले गल्ती स्वीकार गरेका छन् र माफी पनि मागेका छन्, तर के कारवाही गर्ने भन्ने खुलेको छैन। अब यसको वास्तविकता के हो र रातो नम्बरबाट फोन आउँदा मान्छेको निधन हुन्छ या हुँदैन, यसको कुरा गरौँ। पछिल्ला केही दिन यता एनसेलको सिम कार्ड प्रयोग गरी रातो नम्बरबाट फोन आउने र उठाउँदा जे पनि हुन सक्ने हल्ला फैलिएको थियो। अमुक ठाउँबाट सुरु भएको यो हल्लाले उपत्यका आसपासका बासिन्दालाई निकै आतंकित बनायो। रातो नम्बरको आतंकसँगै यसले सञ्चार माध्यमदेखि प्रहरीको समेत ध्यान तान्यो। कतिपयले त रातो नम्बरको फोन उठाउँदा बेहोस भन्ने उडन्ती हल्ला समेत चलाए। यही क्रममा अहिलेसम्म एउटा मात्र गीत गाएकी गायिका प्रश्ना पाण्डेले आफ्नो मोबाइलमा रातो नम्बरबाट फोन आएको भन्दै फेसबुकमा स्क्रिनसट हालिन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै यसबारे अनुसन्धान थाल्यो र गायिका पाण्डेलाई सोधपुछका लागि बोलायो। सुरुमा त रातो नम्बरबाट कल आएको दावी गरेकी उनले धेरै बेर सत्यता लुकाउन सकिनन् र आफ्नो मोबाइलमा फोन आएको नभई गायक दीपक बराइलीको मोबाइलमा भेटिएको स्क्रिनसट आफूले पोस्ट गरेको बयान दिइन्। लगत्तै सीआईबीको टोलीले गायक दीपक बराइलीलाई पनि पक्राउ गर्यो र खुल्यो रातो नम्बरको रहस्य। सीआईबीका प्रहरी उपरीक्षक मीरा चौधरीका अनुसार मोबाइलमा कल आउँदा देखिने नम्बरको कलर रङ परिवर्तन गरिदिने प्री एपहरू प्रशस्तै बनेका छन् र त्यसैको दुरुपयोग गरेर नेपालमा रातो नम्बरको आतंक मचाइएको रहेछ। यो एप डाउनलोड पछि मोबाइलको सेटिङ परिवर्तन गर्न साथ फोन आउँदा रातो आफूले चाहेको रङमा नम्बर डिस्प्ले हुन्छ। बराइलीले पनि त्यही गरेका थिए। साथै नम्बर परिवर्तनका लागि फेकल भन्ने अर्को एप प्रयोग गरेको रहेछ। सुरुमा त यो हल्ला एनिनेमस ब्लगबाट सुरु भएको थियो, तर गायिका प्रसन्नाले नै फेसबुकमा राखेपछि यो अफवाहलाई बल पुगेपछि बुधबार सीआईबीले डेमो नै गरेर देखाएको छ। सीआईबीका प्रहरी निरीक्षक सुरेश थापाका अनुसार यो एप हामी जो कोहीले पनि प्रयोग गर्न सकिन्छ भनेर हामीले डेमो नै गरेर देखाएका छौँ। प्रश्नले फेसबुकमा हालेको तस्बिरमा देखाएको नम्बर नेपालमा एलोकेट नै नभएको नम्बर हो। यसका लागि फेक कल एप प्रयोग भएको छ। यसमा नम्बर आफैले सेट गर्न मिल्छ र आफूले सेट गरेको टाइममा कलिङ भनेर नम्बर देखाउँछ। बुधबार आयोजना भएको पत्रकार सम्मेलनमा सीआईबीका प्रमुख नवराज सिलवालले भनेका छन्, गुगल प्ले स्टोरमा गएर जसले पनि यस्तो बनाउँछ यो भ्रममा नपर्न सबैलाई अनुरोध गरेका छौँ। नेपालीहरू कागले कान लग्यो भन्दा कान नछामी कागको पछि दौडने गर्छन् र यस्ता खालका हल्लाको पछि लागेर धेरै समय नेपालीहरू आतंकित पनि हुने गरेका छन्। अब तपाईँले पनि बुझ्नुभयो होइन रातो नम्बरको वास्तविकता।